छैन क्या हो? एउटा पार्ट भ्याइसक्यो हामीले, यो दोस्रो पार्ट चलिरहेछ।
यो लन्च पार्ट।
म्यानेज नुगेट प्याकेजमा एजेक्स भनेर टाइप गर्ने, एजेक्स, ठिक छ। अब यहाँ केही आउँछ, यिनीहरूलाई के गर्ने, इन्स्टल गर्ने, ठिक छ। अनि कन्ट्रोलर बनाउने, गेट अल तिनवटा record, bottom 3 record, get all record, तिनवटा मेथडको कन्ट्रोलरमा तिनवटा मेथड बनाउने। त्यो बनाइसकेपछि हामीले के गर्नु पर्यो, यिनीहरूलाई यसो अलिक बुझ्छन् कि एकैचोटि यहाँनिर पहिला बनाउँदै जाउँ, त्यसपछि युज गर्ने बेलामा हेरौँ, अनि बल्ल थ्योरी पढाउँछु यसको। पहिला के गरौँ, मोडलमा लिएर आउँ, डेटा त चाहियो, एड न्यू आइटम गरौँ, डेटाभित्र गएर edit data entity data model generate from database गरौँ, यहाँनिर गएर डट हानौँ, ए त्यो इक्जाम्पल डिबी थियो, त्यो इम्प्लोइको रेकर्डहरू लिएर आउँ।
यो
कहाँ छ
इम्प्लोइ होला नि।
टेबल इम्प्लोइ, यही हो तिम्रो, यही आएन। यिनीहरूको के ताल हो यो?
चाबी यस्तो छ है। यो नै उनी आएन क्या, यहाँ आउनु पऱ्यो, ड्रप डाउन आएन कि नयाँ बनाएको
के आएन हेर त, के आइरहेछ हेर त।
सबै बनाएको।
आउनु पर्छ।
यसमा चाहिँ यो हुन्छ नि, यसमा चाहिँ आउनु पऱ्यो नि, त्यो नै ए छ क्या त्यो।
भित्र टेबलै छैन।
ए ठिक छ। अब यसलाई के कन्ट्रोलरमा यसलाई तान्ने तिनवटा मेथड बनाउँ हैन, तिनवटा भनेको सबै पार्सेल भ्यू बनाउँछौँ। एउटा एड न्यू कन्ट्रोलर भन्ने पार्सेल भ्यू थाहा छ नि हैन?
अप्सनै आउँदैन। पार्सल भिडियो गर्ने अप्सनै आउँदैन।
अनि कसरी एड गर्ने त? आउँछ होला। कति हो भिजुअल स्टुडियो?
हाम्रोमा आएन कि होइन।
15 हो तिम्रो नि, राम्रो नि, किन राख्नु पर्यो 15 राख्ने हो त नि।
सिम्पल।
ठिक छ। इन्डेक्स भनेर आयो, एउटा इन्डेक्स भनेर एउटा मेन पेज बनाउनको लागि हो, र तिनवटा चाहिँ जस्तै यसमा चाहिँ इन्डेक्स पेज एउटा एड भ्यू गरौँ, इन्डेक्स पेज राख्यौँ। यहाँ चाहिँ यो नयुज गरिकन यो त्यत्तिकै राखिदिउँ क्या इन्डेक्स पेज। यसमा चाहिँ एजेक्सको हेल्परहरू युज गर्नेवाला छौँ। एजेक्स युज गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, स्क्रिप्टबाट सबभन्दा पहिला 1.8.0, त्यसपछि के के चाहिन्थ्यो, अनब्रस्टिभ एजेक्स छ नि त यहाँ, यो राख्नु पर्यो हैन। यति राखिसकेपछि हामीले अब के गर्न पाइयो त, यहाँनिर मेथडहरू बनाउनु पर्ने हुन्छ, इमेजहरू चाहिन्छ, लोडिङ भन्ने देखाउनु पर्छ एकछिनको लागि, त्यो इमेजेसहरू ल्याएर राख्नु पर्यो। कुन इमेज, इमेजेस फोल्डरमा एउटा के गरौँ त, इमेज कहाँ थियो त्यो लोडिङ इमेज छ क्या एउटा 3 बजेकोमा इमेजेस, यहाँ छ इमेज होइन, यो इमेजलाई इमेजेस फोल्डरमा लगेर राखिदिइहालौँ। ठिक छ, यो पनि भयो। अब हामीलाई के चाहियो त, युजर कन्ट्रोल बनाउनु पर्ने छ। हेर है, कतिवटा युजर कन्ट्रोल, तिनवटा बनाउनु पर्ने छ। एउटा इम्प्लोइ भन्ने युजर यसरी बनाउँछ कि, राइट क्लिक गरौँ, एउटा इम्प्लोइ भन्ने यहाँनिर
इन्डेक्स भित्रै हो।
इन्डेक्स जहाँ गरिनुहुन्छ यो त्यही भित्र पर्छ। यो स्ट्रङ टाइपमा गएर बिल्ड सोलुसनमा जाऊँ, राइट क्लिक गरौँ, एड भ्यू अन्डरस्कोर EMPLOY जहाँ गएर क्लिक गर्दा नि हुन्छ कि केही फरक पर्दैन, इन्डेक्स नै बनाउनु पर्छ जरुरी छैन। टेबल इम्प्लोइ के छ, लिस्ट लिएर आउँछ यसले, लिस्ट राखौँ, क्रिएट पार्सियल भ्यू बनाऊँ, एड गरौँ अन्डरस्कोर इम्प्लोइ भन्ने। अब सिद्धियो। अब के गर्ने, यसमा इम्प्लोइमा टप 3 रेकर्ड लोड गर्ने पार्सियल भ्यूमा, त्यसपछि अल रेकर्ड लोड गर्ने, त्यसपछि हाम्रो यसमा बटम 3 रेकर्ड लोड गर्ने, त्यो मेथडहरू बनाउँदैछ। कुनमा हामीले योभन्दा अगाडि अन्डरस्कोर इम्प्लोइ डट गरेर टु लिस्ट गरेर भ्यूमा लोड गरेको थियौँ नि, त्यसरी नै मेथडहरू बनाउनु पर्यो।
यो थ्रेड राखे नि हुन्छ, उताकोले काम गर्छ। योभन्दा अगाडि यो जस यति चाहिँ पहिला बुझ्नु पर्यो। योभन्दा अगाडि फेरि कोड अझ छ यसमा। इम्प्लोइ टेबल इम्प्लोइ, यसको लागि सिस्टम डट मोडल्स अन्डरस्कोर डिबीको लागि के चाहियो, EXAMP example DB entity underscore DB equal to new example DB entity. Just एउटा अल गर्ने बित्तिकै सबै इम्प्लोइ तान्नु पर्यो। इम्प्लोइमा इम्प्लोइ लिस्ट लगेर लोड गर्नु पर्यो पार्सियल भ्यूमा। यसमा पनि टेक 3 भनेर तिनवटा रेकर्ड मात्रै लिनु पर्यो। यसकोमा चाहिँ टप 3 भनेको माथिको अर्डर बाई डिसेन्डिङ गरेर ल्याएको छ, अर्डर बाई गरेर ल्याएको छ, ठिक छ। पार्सियल भ्यूमा रेकर्ड राख्यो। अब यो रेकर्ड आइसकेपछि हामीले के गर्नुपर्ने छ त, लोड गर्नुपर्ने छ, बुझिराख है। त्यसको लागि हामीलाई अलिकति थ्योरीको आवश्यकता छ। यहाँनिर google.com Ajax helper plus MVC गर्ने बित्तिकै यहाँनिर तस्बिरमा जाउँ। हामीलाई तस्बिरको कुरा कुन चिज चाहिएछ भने यहाँनिर हल्का यो हेरौँ। त्यसपछि अलिकति यो पनि छँदैछ होइन, यसको अलिक काम अर्को पनि छ कि एउटा अझ एक्सप्लेन गराएको छ क्या त्यसमा होइन, त्यसमा एक्सप्लानेसन छ। कहाँ एक्सप्लानेसन भएको, एक्सप्लानेसन छ भनेर झन् यहाँ यसमा हो क्या, यस्तो एक्सप्लानेसन भएको पाइन्छ। यसम्म सर बुझाइन्छ है। यसमा एजेक्स अप्सन भनेर आउँछ क्या। यसमा यो अप्सनहरू जुन चाहिँ एजेक्स इन्स्टल गरिसकेपछि हामीले एजेक्स इन्स्टल गरेको थियो नि, यति कुराहरू आउँछ। एचटिटिपी मेथड भनेर लेखिरहेको छ अप्सनमा, यो पोस्ट गेट यस्तोहरू आइरहेको हुन्छ भनेपछि म्याक्सिमम् पोस्ट नै युज गरिरहेको हुन्छ होइन, डेटा तान्नको लागि। त्यसपछि अन बिगिन रिक्वेस्ट भनेको यो सबै जाभास्क्रिप्ट फङ्सनहरू, यो पनि JavaScript function, complete on failure, confirmation, do you want to add country भनेर यो सबै लिङ्क बटनमा राख्न पाउँछ क्या हामीले। लिङ्क बटनमा क्लिक गर्ने, are sure want to delete this record भनेर यसरी गर्न पाइयो क्या। अन फेलियर रिक्वेस्ट यिनीहरू जाभास्क्रिप्ट भयो। On begin, success, complete र फेलियर तिन चारवटा स्टेप्सहरू हुन्छ क्या। जस्तै बिगिन क्लिक गर्ने बित्तिकै बिगिन भयो, त्यसपछि त्यहाँनिर यदि डिलिट भई सक्सेस भयो, अनकम्प्लिट भने चाहिँ कम्प्लिट भइसकेपछि के म्यासेज दिने, अन फेलियर फेलियर भयो भने के दिने, त्यस्तो जाभास्क्रिप्ट फङ्सनहरू यसले कल गर्छ। यो भनेको लोडिङ एलिमेन्ट अघि जुन मैले लोडिङ के अरे इमेज लिएर आएको छु नि, त्यो एउटा डिप बनाउँछु, त्यो डिपभित्र मैले त्यो इमेज लगेर राख्नेवाला छु र त्यसलाई एकछिन देखाउने एकछिन हराउने गराउँछु क्या मैले। त्यही भएर loading element ID div progress भनेर आयो। लोडिङ एलिमेन्ट ड्युरेसन कति टाइमसम्मको लागि त्यो लोडिङ देखाउने। Update target ID, div response, त्यो यो एजेक्सले के गर्छ, त्यो एउटा मात्रै डिभ सर्टेन पोर्सन जुन हुन्छ नि पेज, होल पेज एचटिएमएललाई रिफ्रेस गर्दैन कि एउटा सानो पोर्सनलाई अपडेट गर्ने काम भएर एउटा डिभ रिस्पोन्स भनेर मैले के गर्छु, त्यो डिभ रिस्पोन्स जुन छ नि त्यो चाहिँ ग्रिडमा राख्छु क्या, त्यो इम्प्लोइ हुन्छ नि हाम्रो, त्यो इम्प्लोइमा राख्छु क्या मैले यसलाई, त्यसलाई लोड गर्छु क्या, डिभ रिस्पोन्समा इम्प्लोइलाई लोड गर्छु मैले यसमा। र इन्सर्सन मोड रिप्लेस भनेर चाहिँ यहाँनिर यसमा replace, insert after, insert before यस्तो आउँछ क्या यसमा। यो भनेको चाहिँ यदि हामीले अलरेडी लोड गरिसकेका छौँ रे, फेरि मैले क्लिक गरेँ भने चाहिँ के गर्छ त, त्यसलाई अर्कोले रिप्लेस गरिदिन्छ क्या, अर्को डिभले रिप्लेस गर्छ। यदि हामीले रिप्लेस आफ्टर गरेको छ भने एउटा त्यही हुन्छ, अर्को चाहिँ थपिन्छ क्या, रिप्लेस बिफोर त्योभन्दा माथि थपिन्छ, त्यसरी काम हुन्छ, ठिक छ। यसमा चाहिँ एजेक्स अप्सन अब यो कहाँनिर कल हुन्छ त, हामीले जसरी पहिला @html.action link भनेर लेख्थ्यौँ नि, याद छ नि होइन, एक्सन लिङ्क भनेर, त्यो ठाउँमा यो कुराहरू कल गर्ने हो र एजेक्स अप्सन गरेर यो ठाउँमा लोड गर्दा पाइन्छ। मैले एक लाइनमा लेखाएको छु होइन, यही कुराहरू बुझ्नु पर्यो। अब यहाँ के गर्नु पर्यो त, कति बज्यो 2 मिनटको। अब जुन मैले भ्युज बनाएको छु नि होइन, इम्प्लोइ त आइसक्यो, ओपन विथ नोटप्याड गरेर यहाँनिर हेर, अब सेम दुईवटा राखेको छु फाइल, स्क्रिप्ट फाइल, ठिक छ। त्यसपछि एक्सन लिङ्क एउटालाई मात्रै हेर, सबै नहेर क्या अहिले, एउटा मात्रै हेरौँ, यो पहिला हेरौँ अनि त्यसपछि बुझौँ। ए यही एउटा बुझ्यो भने पुग्यो हामीलाई, अरू चाहिँदैन यसमा।
यो एउटा यहाँनिर हेरौँ र यहाँनिर एउटा के बनाइदिन्छु त, यहाँनिर चाहिन्छ कि यो div loading, div load wrapper होइन, यो दुईवटा डिभ चाहियो। अघि त्यहाँ कुरा गरेको थिएँ नि दुईवटा डिभको होइन त, यो दुईवटा डिभलाई यहाँ राखौँ। मेरो यो लोडिङ ऱ्यापर भनेर यो डिस्प्ले नन गराएको हुन्छ क्या, इमेजमा लोडिङ डट जिआइएफ भनेर राख्दैछु नि त होइन, त्यही भएर action link all text name Ajax option भनेर थपेको छु, एचटिटिपी मेथड पोस्ट भनेर गएको छ, अपडेट टार्गेट डिबी इम्प्लोइ, यति मात्रै अपडेट हुन्छ क्या यो होइन। DB employee insert mode equal to insert mode dot replace भनेर लेखिरहेको छ, लोडिङ एलिमेन्ट लोडर ऱ्यापर यतिलाई लोड गर्ने भनेर बनाएको छु होइन, लोडिङ ड्युरेसन टाइम भयो। अब यसमा मैले क्लिक गर्ने बित्तिकै यो इम्प्लोइ भन्ने यसमा कसरी आउँछ त, यो मेथड कल हुन्छ, यो मेथड कल हुने बित्तिकै यो मेथडले के भन्छ पार्सियल भ्यू लोड गर भनेर भनेको छ नि त भ्यूमा भनेको छ नि त्यहाँनिर डिबी इम्प्लोइमा होइन। अब यसलाई के गरौँ त हामीले रन गरौँ, एउटा इक्जाम्पल हेरौँ, अरू सबै त्यही हो। ए पेज रिफ्रेस भइरहेछ छैन नि, अरू त्यसपछि सबै त्यही हो, कतिवटा मेथड छ त्यो सबै कल गर्ने, Ajax load, Ajax response, duration, दुईवटा मेथडको लागि राखेको हो कि यो, अरू सबै त्यही हो। एउटा लोडिङ ऱ्यापर त्यही छ नि त सबै कोड, बटन थ्रीको लागि बटन थ्री गऱ्यो, फेरि रन गरौँ, यिनीहरूले तिनवटा रेकर्ड तान्छ, त्यही अनुसार त्यही डिभ लोड हुन्छ होइन। यिनीहरूले के गर्छ त पोस्ट ब्याकहरू जान दिँदैन, ठिक छ। अब टप थ्री रिप्लेस आफ्टर आइरह होला त्यहाँ, यहाँनिर त्यो किन आयो थाहा छ, यस्तो यहाँनिर यस्तो छ रिप्लेस आफ्टर होला कि मोड रिप्लेस इन्सर्ट बिफोर रिप्लेसमा चाहिँ डट रिप्लेस गऱ्यो भने बल्ल त्यो हट्छ क्या। यति गरेपछि पुग्छ। यो त अहिले सेलेक्ट गर्ने प्रोसेस मात्रै भयो, इन्सर्ट गर्ने काम पनि एजेक्सबाटै गरेर हुन्छ। अल क्रिएट यो पार्सल भ्यू हो नि त, यो थ्री बटम थ्री आइरहेछ नि होइन, पेज लोड भइरहेछ
सर यो सर यसरी आउँछ नि यसरी,
कस्तो यसरी
मलाई यसरी यसरी तल गएर माथि आएको नि सर के, अन्त कसरी आएको?
सबै यो यस्तो हो क्या, यहाँनिर लोडिङ छ नि त, लोडिङलाई हाइड गरेको हो अनि त्यो तल सर देखेको। पहिला त लोडिङ लोड हुन्छ नि होइन, लोडिङ लोड भएपछि यो जुन आउँछ नि यो त तल आइरहेको हुन्छ नि, अनि लोडिङ हाइड हुँदाखेरि यो माथि गएको यो एजेक्समा डिभलाई यो आफ्नै भित्रको फिचर्स हो यो।
अघि आएको थिएन त्यो।
एजेक्सले काम गरेन भने चाहिँ अर्को विन्डोमा खुल्छ, जस्तै एजेक्समा मैले यो राख्न बिर्सेँ अरे, ल काम गरेन भने थाहा हुनु पऱ्यो नि काम गरेको चाहिँ छैन भने होइन, क्वेरीहरू ओभरराइट भइरहेको हुन्छ, त्यही भएर काम गरेन भने चाहिँ यस्तो हुन्छ। यस्तो क्लिक गरेर अर्को पेजमा खुल्छ नि यो होइन, यस्तो यो भनेको काम गरेको छैन, त्यतिखेर हामीलाई के चाहिन्छ जेक्वेरी, यिनीहरू कुनै स्क्रिप्टहरू कन्फ्लिक्टहरू भयो भने पनि यो आउँछ भन्न खोजेको हो है। यस्तो आयो भने चाहिँ अब अर्को यहाँनिर एउटा अझ देखाएको थिएँ मैले, यहाँ उनीहरूलाई चाहिँ सिकाइसी गरेर लिएर आउनु भनेको थिएँ मैले, कहाँ देखाएको थिएँ, आएन भने छोडिदिने, आयो भने ठिक छ, आयो भने त उनीहरूलाई चाहिँ भनेको थिएँ गरेर लिएर आउनुलाई। इन्सर्टको इक्जाम्पल छ कि यहाँ, customer updated success begin request, अघि मैले जुन जाभास्क्रिप्टको कुरा गरेको थिएँ नि माथि, यो जाभास्क्रिप्ट फङ्सन कल गरेको भनेर वर्किङ विथ एजेक्स इन्सर्टको काम गर्न मिल्छ क्या यसबाट। उनीहरूलाई चाहिँ अझै ठुलो फर्म थियो त, यति मात्रै थिएन जस्तो लाग्यो मलाई। यहाँ सबै लेखिरहेको छ क्या, लोडिङ एलिमेन्ट डट के को लागि युज गर्ने, if process form भनेको इन्सर्ट गरायो नि त्यो सेभ चेन्जेस होइन। ए एजेक्स अप्सन मैले लेखा जस्तै लेख्नु, do you want to submit this form, on begin, on complete, on failure, on success, सबै जाभास्क्रिप्ट फङ्सन कल गर्छ। कहाँ जाभास्क्रिप्ट फङ्सनले कति लेखाएको छ क्या, यसले कतै न कतै लेखा हुनुपर्छ। यहाँनिर लेखाएको छ नि त जाभास्क्रिप्ट फङ्सन सबै लेखाएको छ, 1 2 3 4वटा लेखाएको छ नि होइन। यहीँ जाभास्क्रिप्ट फङ्सनलाई कल गराएको थियो नि यहाँनिर, कहाँ कहाँनिर एजेक्स अप्सनमा गएर डिप र यसरी गर्दा बिगिन फर्म भनेर लेख्छ क्या हैन। यो अप्सनमा हामीले डाइरेक्ट सबै अप्सन एउटै लाइनमा लेखिरहेको थियो नि, उसले चाहिँ यहाँ लेख्छ पहिला, अनि त्यसपछि यो अप्सनलाई यहाँ लेख्छ क्या, एउटै कुरा हो। र यसले के गर्छ बिगिन, यहाँ आएर त्यो एजेक्स डट बिगिन फर्म गरेर गरिरहेको छ नि त यहाँ। यो एट the rate हो है, यो एसपिएक्सको कोड हो यो, at the rate using Ajax dot begin फर्ममा पनि त हुँदो रहेछ नि हैन। यहाँ पहिला के थियो at the rate HTML dot begin form थियो नि, अनि पोस्ट ब्याक जाँदा पुरै पेज लोड हुन्थ्यो, तर यो गर्दा पुरै पेज लोड हुँदैन। यसले सर्टेन पर्सनलाई मात्रै लोड गर्छ। यो डिभ रिस्पोन्सलाई अपडेट टार्गेट, यिनको डिभ रिस्पोन्सलाई मात्रै अपडेट गर्ने। यो डिभ रिस्पोन्स यहाँनिर के ग्रिड भ्यू अथवा के रहा होला त्यसलाई मात्रै गरे हो। ए प्रोसेसिङ डट जिआइएफ इमेज पनि लिएर आएको छ। यसरी गरेर जोस इन्सर्ट गर्ने काम चाहिँ गरेर लिएर आउनु पर्यो एजेक्सबाट, ठिक छ। यस्तै छैन हैन, ठिक छ। उनीहरूलाई के दिएको थिएँ, ए यहाँ उनीहरूलाई यो दिएको थिएँ ल। यहाँ चाहिँ ऊ छ के अरे सिसाबमा छ, के अरे रेजरमा छ, उनीहरूलाई यो चाहिँ दिएको थिएँ, ठिक छ। सबै बनाएको छ। यो कोड फर्स्ट टिम मैले भने कि यो डिबी कन्टेक्स्ट बनाउने केही फरक पर्दैन, यसले डाटाबेस जेनेरेट गर्छ कि। अब यो जे कस्टमर कन्टेक्स्ट लेख्छ नि वेब डट कन्फिगमा पनि त्यही कस्टमर कन्टेक्स्ट लेख्छ क्या यहाँ सिधो। यसले कुन टेबल बनाउने त्यो टेबलको त्यो फिल्डको नाम राख्ने। यहाँ गेट सेटवाला छ नि कस्टमर हाम्रो, त्यसले डाटाबेसमा कस्टमर्स भनेर बनाउँछ क्या टेबल। ए कनेक्सन स्ट्रिङ यो र यो मिलाउनु पऱ्यो कनेक्सन स्ट्रिङमा होइन। यसले अटोमेटिकली यहाँनिर जे जे यो सब्मिट टेस्टिङ भनेर यो लेखाएको छ भने यही डाटाबेस जेनेरेट गर्छ क्या यसले होइन, ठिक छ। इन्डेक्स कस्टमर सेभ चेन्जेस छ नि त, इन्सर्ट गर्नको लागि बनाएको छ नि यसले होइन। यहाँ पनि एजेक्स अप्सन गरेर यो त चाहियो, अनब्रस्टिभ यो चाहियो नि होइन। यी फङ्सनहरू स्क्रिप्टमा फङ्सनहरू बनाएको छ, यो जाभास्क्रिप्ट फङ्सनहरू। अन बिगिनमा के गर्ने, कम्प्लिटमा के गर्ने, सक्सेसफुलमा के गर्ने, सर र अप्सन भनेर लेख्यो, बिगिन फर्म गरेर सर र लेख्यो। यहाँनिर type equal to submit, Ajax status, यहाँनिर के गर्छ उसले अपडेट गर्छ कि अरू होल पेज रिफ्रेस हुँदैन। अनि चाहिँ यसरी ए छ नि त, यतिलाई चाहिँ राखिदिउँ। यो एउटा कपी विन्डोज are तिमीहरूको काम गऱ्यो भने तिमीहरूलाई फाइदा हो, गरेन भने मलाई फाइदा हो, सोचे हुन्छ। एउटा यो पनि राखिदिउँ, पछिको स्टुडेन्टहरूलाई सर्च गरिराख्नु परेन नि त होइन। सो यहाँ छ भनेर के ड्राइभमा 7 बजे 37मा यो चाहिँ एजेक्स होमवर्क राम्रो कुरा हो, यो कम्पनीहरूमा युज भइरहेको हुन्छ यो पनि। कन्ट्रोल सी कन्ट्रोल ए, 7 बजे नि त, कन्ट्रोल भी। अब यो पार्ट 2 होइन त हाम्रो,